तिमीलाई देखाएकै छैन। गर्छौ त, त्यो त गरिहाल्छ नि, आफ्नो काम गरिहाल्छ नि। अब हामी फिल्म हेर्नु जान अहिले 8 बजेको सो फिल्म हेर्नु जान रेडी हुँदै बाबुले आफ्नो बिछौना मिलाउँदैछ। मैले त्यहाँ मिलाइसकेँ, खाना पनि पाकिसक्यो अनि यो खाँदैछौँ हामी। अनि यहाँ चाहिँ अब बिहान बिहान 8 बजेको सो, अनि अब के खाएर जाने भनेर खाजा अलिकता खानु पऱ्यो 11 बजे, फेरि 11 बजीसम्म भोक लाग्छ। मलाई चाहिँ कस्तो देखेको हेर्नु न। अनि मैले अन्डा बोइल गरेँ चारवटा नै रहेछ। अनि त्यसपछि दुईवटा ब्रेड थियो अनि खायौँ। चिया चाहिँ नखाने, वहीँ गएर कफी खाने भन्नुभयो। अनि त्यही अनुसारले सबै थोक पाकिसकेको थियो, माम मात्र पाक्न बाँकी थियो। अनि म त्यहाँ रेडी भएर उहाँ गेट खोल्दै हुन्छ, म देखाउँदैछु। म चाहिँ अब यहाँ म पनि आफू सिम्पली रेडी भएर अनि झ्याल ढोकाहरू लाएँ।
झ्यालहरू पनि लाउनु बाबु।
त्यसपछि अब सबै झ्यालहरू लाउनु पऱ्यो। अरूभन्दा पनि पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ नि, बाछिटा बाला पानी पऱ्यो भने भनेर म चाहिँ झ्यालहरू लाउँदैछु। झ्यालहरू लाएर अनि त्यसपछि निस्केँ। अनि निस्केपछि अनि बाबुले स्कुटर झिकाएको थियो, अनि उहाँलाई चाहिँ गर्मी भएर एकछिन रोडसम्म नपुगुन्जेल एकछिन हेलमेट लाउँदिनँ भन्नुभएको थियो। अनि बाबुले लगाइदियो। अनि त्यसपछि हामी पुग्यौँ हल। यहाँ चाहिँ लिफ्टमा बिहान बिहान धेरै मान्छेहरू त थिएनन्, तैपनि हल लिफ्टसम्म जाँदाखेरि अलिकति थिए। छिर्यौँ हामी पनि बल्ल तल्ल, अटिन्छ कि अटिँदैन भन्ने ठानिरहेको थियौँ, तर अट्यौँ। अनि सबैजना फोर्थ फ्लोरमै जानु थियो सायद, सितारे जमिन पर। आमिर खानको फिल्म धेरै पछि राम्रो हुन्छ भनेर अनि हामी गएको।
तिनवटा दिउँ न।
त्यसपछि तिनवटा टिकट लियौँ हामीले। अनि तिनवटा टिकट लिएपछि यहाँ आज काजलको माँ भन्ने पनि छ। हामी किन बिहान गएको भने दुईवटा सो मात्र रहेछ कि, अनि धेरै पछि आमिर खानको फिल्म आएको। अनि फेरि 3 बजेकोमा फेरि नपाउला, भिडमभिड होला छुट्टीको दिन भनेर अनि ल बिहानै आखिर हामी मात्र छौँ घरमा, बिहानै जाउँ न त के नै छ र भनेर अनि त्यसपछि हामी बिहानै लाग्यौँ। अनि बिहान चाहिँ 50% अफ पनि हुने रहेछ। पहिला पहिला त थाहा थियो, म त गएको थिइनँ बिहान कहिले पनि, फर्स्ट टाइम हो बिहानको सो। अनि यहाँ हाम्रो आँखाहरू पनि ढुस ढुस फुलेर यत्रा यत्रा भएको छन् बाबुको अझै। अनि त्यसपछि अनि 50% अफ झन् के चाहियो र होइन, अबदेखि त बिहानै जानुपर्छ भन्ने हामीले सोच बनाएका छौँ।
अरू पनि केही दुईवटा बाबु केही खाने हो?
त्यसपछि यहाँ छिर्यौँ हामी।
दुईवटा कफी
अनि उहाँ चिया कफी लियौँ दुईवटा।
मिल्कमै होइन त?
अनि बाबुले पनि केही खान्छ कि भनेर सोधेको। अनि त्यो के यो पेस्ट्रिज हो कि कप केक टाइपको के एउटा भन्यो, अनि मैले अर्को पनि भनेँ।
यो ब्ल्याकमा के हो भन्नु?
अनि त्यसपछि त्यो लिएर हामी लाग्छौँ।
एउटा ब्ल्याकमा दिनु, एउटा यो अर्को। धेरै दिन त भएको छैन होला नि है? हो, डर लाग्छ के।
कति चलेको थिएन, हिजोदेखि चल्यो हो।
ए कति भयो?
तपाईँको 360।
पैसा ल्याऊ ल। खुला छैन? जाउँ। खाली होला।
आउनु आउनु, अब सुरु हुने बेला भयो।
कतातिर हो हाम्रो?
अनि हामी माथि उक्ल्यौँ। त्यसपछि अन्धकार थियो। हामी जाने बित्तिकै एकैछिनमा स्टार्ट भयो, तर मान्छेहरू चाहिँ खासै थिएनन् सुरुमा हामी जाँदाखेरि। अब हामी बसेदेखिको माथि चाहिँ लगभग पछि पछि प्याक नै जस्तो भयो, अनि तल चाहिँ खाली खाली थियो। जे होस् थियो बिहानको उसमा। अनि फिल्म चाहिँ एकदम सुपर्ब थियो, एकचोटि हेर्नै पर्ने। म त फेरि पनि कसैले लगायो भने फेरि पनि हेरिदिन्छु। अनि त्यसपछि अब हाफ टाइम आयो, अनि पपकर्न खानु पऱ्यो भनेर बाबुले पपकर्न ल्यायो, पपकर्न मात्र खाइयो। अनि त्यसपछि फिल्म सबै हेरियो।
हाई हाई गरिरहेको छ।
को कहाँ छ?
एकदम राम्रो फिल्म रहेछ। हजुरहरू पनि कसले कसले हेर्नु भएको रहेछ भनिदिनु होला।
ल जाउँ।
धेरै पछि यस्तो राम्रो मुभी हेर्न पाइयो।
जाउँ।
त्यसपछि अब पछि नै भनौँला, त्यसपछि पछि। अनि त्यसपछि फिल्म सिद्धिन्छ, अलिअलि आँसु पनि आउँछ।
अनि फेरि फर्किने बेला भयो, यता खै लिफ्ट आइ नै रहेको थिएन। अनि हामी चाहिँ कुर्यौँ, कतिजना चाहिँ गइसकेका थिए, अनि ऊ गएर पनि तल पुगेका थिए।
सँगै हेरे मान्छे तल पुगिसक्यो।
हामी चाहिँ लिफ्टमै कुरेर लिफ्टमा अनि गयौँ। त्यसपछि घर पुग्यौँ। घरको ढोका फटाफट खोलेँ मैले, खोलेर अनि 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 यता पनि ढोका खोलेँ। अनि छिटो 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 कुद्दै कुद्दै माथि गएर पहिला माम बसालेँ।
माम साल्नु पर्यो। माम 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 माम। ओइ। त्यसपछि कोही तुमसे नले पर होइन, पानी पऱ्यो होइन हो, यता आउँछ कि आउँदैन?
नै हो क्या?
कस्तो तपाईँहरूलाई
त्यो बादल त यहाँ कन्टिन्यू छैन।
देख्नु भएको छ कि छैन, देखिएको छ कि छैन? कस्तो छुट्टै देखिरहेको छ त्यहाँनिर। खोइ तुमसे चिसो हावा त आयो। हो बारिस। ऊ यतातिर
कागतीको बोट कस्तो झाँगिएको
बोर्ड मात्र एकचोटि त्यसलाई छाड्नु पर्नेछ। उतातिर हेर्नु कस्तो अर्कै देखिरहेछ नि, पानी परे कस्तो राम्रो देखिरहेछ। धेरै जुम गर्दा मेरो मोबाइलले राम्ररी देखिँदैन, तर आँखाले हेर्दा राम्रो
बिउ पनि लायो हो क्या हो?
छैन।
हो त।
होप त्यो पानी यहाँसम्म आउँछ होला। Let's see.
अनि त्यसपछि हामीले खानासाना खायौँ। त्यसपछि यो कति बजी, 4 बजे, 3:30 अर 4 बजेको चिया। अनि हामी चाहिँ बाबुको बर्थडे थियो भोलिपल्ट, अनि यसो केही किनिदिनु पऱ्यो, अनि ग्रोसरीहरू पनि किन्नु थियो। अनि त्यसपछि भाटभटेनीतिर जाने त सेल पनि लागिरहेको हुन्छ बेला बेला भनेर भाटभटेनीतिर गयौँ।
होइन, कुद्दै आयो क्यारे, अनि कुद्दै आयो।
यहाँ चाहिँ एउटा फुच्चे कुद्दै लिफ्टमा झन्डै अड्केको थियो, आएको थियो। अनि हामी भाटभटेनीमा सामानहरू किनेर बाबुले क्याप किन्यो, अनि उहाँले के
छोराले केही नभने हो।
अहिले ऊ
किन्नुभयो आफूलाई। त्यसपछि हामी बाबुले भोलि बर्थडे, मेरो बर्थडेमा केही पनि गर्नु पर्दैन भनेको थियो। अनि त्यही भएर हामी भेटघाटतिर यसो बेलुकाको डिनर गर्न गयौँ। त्यसपछि फर्किँदाखेरि जर्सी, नेपालको जर्सी किन्ने भन्यो। अनि म चाहिँ गाडीमै बसिरहेँ, बाउ छोरा जर्सी पसलमा कतिचोटि खोजेको थियो, पाइएको थिएन, थिएन, सिद्धिएको थियो। अनि हामी हेरेर आउँछौँ भन्नुभयो, म चाहिँ यहीँ बस्छु, म जाँदिनँ भनेको थिएँ। अनि पाइएछ फाइनली। अनि त्यही बर्थडे गिफ्ट पऱ्यो।
के लाएर गएको थियो, के लाएर आयो त? हँ?
अनि मस्त मक्ख परेछ, नेपालको जर्सी पनि पाएर, आरसिबीको त थिँदै थियो।
के लाएर गएको थियो, के लाएर आयो Birthday boy, birthday boy, कसकै बर्थडे थियो?
अनि त्यसपछि यो नेक्स्ट डे असार 15 गते दही चिउरा खाने दिन बर्थडे। अनि उहाँले बाबुले बर्थडेको दिनमा केही पनि नगर्ने, हाम्रो चाहिँ केही प्लान थियो कतै जाउँ कतै, उहाँले पनि बिदा लिएर आउनु भएको थियो।
जर्सी लगायो मम्मीको।
अनि केही पनि नगर्ने, मेरो बर्थडेलाई प्रायोरिटाइज नगर्ने भनेर भन्यो। ओके, त्यसो भए अनि बिहान मन्दिर त जानु पऱ्यो, उहाँलाई पनि फेरि अफिस जानु, त्यसो भए म अफिस जान्छु, बिदा लिँदिनँ भन्नुभयो। अनि हामी यस्तो फटाफट मैले पकाइसकेर अनि मन्दिरको लागि कुद्यौँ। हाम्रो नजिकैको मन्दिर, फ्यामिली डक्टर भनेर जस्तो फ्यामिली मन्दिर जस्तै लाग्छ मलाई, जेमा पनि हामी तिनजना चाहिँ यहीँ पुगिरहेको हुन्छौँ।
घन्टी बजाउन, घन्टी।
अनि यहाँ यसो दर्शन सर्शन गराएर बाबुलाई, अनि उहाँ चाहिँ यहीँसम्म मात्र आउनुभयो, सायद उहाँलाई हतार भइरहेको थियो जानलाई।
ल ढोका आऊ।
अनि त्यसपछि दर्शन गरेर हामी पनि अब फर्किन्छौँ। अनि त्यसपछि मैले यहाँ गुरुलाई टिका लगाइदिनु भने, अनि अर्को टिका त छैन, यो बजरङबलीको बाला त्यो अर्को कलरको हुन्छ नि त्यो छ भन्नु, अनि हुन्छ भनेर भने। आइतबार सन्डे थियो यो चाहिँ। अनि त्यसपछि यही लगाइदिनु भयो।
बाजेले। त्यसपछि म खालि गुरु गुरु भन्छु, गुरु चाहिँ फेरि नभन्नु भन्छन्।
दर्शन गर्यो।
त्यसपछि हामी अनि निस्क्यौँ त्यहाँबाट।
यता हेर त।
उहाँ चाहिँ तल स्कुटर स्टार्ट गरेर बसिरहनु भएको थियो। एउटा दुइटा एउटा फोटो खिचाउँ न भनेर अनि मैले यसो गरेँ, खासै फोटो खिच्न मान्दैन न बाबु न बाबुको बाबा। अनि मेरो पनि बानी त्यस्तै रहेछ, म चाहिँ नखिच्ने, तर भिडियो चाहिँ मेमोरीमा क्याप्चर गर्नलाई लिन्छु मैले। त्यसपछि साइडमा अर्को दुर्गा मन्दिर छ, अनि त्यहाँ पनि हामी गयौँ।
जय श्री ढोका। जय माता रानी।
त्यहाँ बन्द थियो मन्दिर, अनि यसो बाहिरबाट दर्शन गऱ्यौँ अनि एक राउन्ड घुम्यौँ।
पनि रहेछ त्यहाँ, क्युआर पनि रहेछ त्यहाँ।
अनि त्यसपछि आयौँ, उहाँलाई हतार भइरहेको थियो अनि टिका लगाइदिएँ, हातमा थियो अलिकता जति थियो त्यति टिका लगाइदिएँ।
कसो
अनि त्यसपछि हामी तिनटैजना बसेर स्कुटीमा कुद्यौँ। त्यसपछि उहाँ म दुध लिन्छु भनेर ओर्लेँ बाटोमा, अनि उहाँलाई हतार भएर जानुभयो। अनि बाबु स्कुटीको घरको चाबी मसँग थियो, अनि बाबु स्कुटीमा लिन आयो।
माथि त ऊ हो स्पाहरू।
त्यसपछि यो दिउँसोको बाबु स्कुल गयो। अनि 99 सप खुलेको थियो, आज ओपनिङ थियो। गएको त ओ my God, गेटमा नपुग्दै वास्स गनाएर एसीले काम गरेर रहन्छ कि खोल्या रहन्छ, फ्यान पनि एउटा मात्र चलेको। अनि यसो एक राउन्ड सर्र घुमेँ, अनि केही लिन सक्नेवाला छैन, बरु अर्को दिन आम्ला भनेर बाई बाई गरेर गएँ। म र आन्टी गएको थियौँ। यहाँ चाहिँ हेर्नु न, यहाँ मैले सानो भिडियो क्लिप लिइहालेँ। तिन चाहिँ 99 भन्ने थियो, तर 299 399सम्म थियो क्यारे, धेरै हेर्न सकेन। यति गनाएको मान्छेको पसिना। मैले त्यस्तो नराम्रो त भन्न खोजेको होइन, तर एसीहरू खोल्नुपर्छ नि। एसी थियो त्यहाँ 3-4वटा सायद, तर खोलेको थिएन। यो चाहिँ मम्मीले आँप ल्याइदिनु भएको। Thank you for watching.